गाइस, आज म चाहिँ जाँदैछु। यो साइकलले मलाई धेरै दुःख दिइसकेको छ होइन, अनि धेरै दुःख दिइसकेपछि आज चाहिँ भएन होइन, काममा जान पनि आउन पनि कतै घुम्न जान पनि लास्टै गाह्रो गऱ्यो कि, एकदमै गाह्रो गऱ्यो। त्यही भएर चाहिँ यो साइकललाई बनाउन जान लागेको आज चाहिँ। नजिकै छ अब होइन, साइकल बनाउने ठाउँ पनि। आज त बन्द छ कि खोलेको छ त्यो पनि थाहा छैन, अब गएर हेर्छु गाइस। हेलो गाइस, अब म चाहिँ पुग्नेवाला छु होइन। यहाँ नजिकै रहेछ, अब थोरै छ, 900 मिटर मात्र थियो मेरो घरबाटको दूरी। अब चाहिँ पुग्नै आँटेँ भनौँ होइन। यहाँको हाइवे, यहाँ त सधैँ आउने बाटो हो त यार। मैले देखो गाइस, साइकलको हालत क्या से क्या हो गया। साइकलले मलाई होइन, मैले साइकललाई बोकेर लगिरहेको छु कि अहिले चाहिँ। लास्टै गाह्रो भयो। ऊ उता इन्डियन पसल रहेछ खानाको होइन। भयो नखाने पैसा छैन हो, हामी गरिब मान्छे। यहाँ धेरै महँगो हुन्छ है, यति महँगो लगाउँछन् कि छोडिदियो यार। झन् हामीहरूलाई देख्यो भने त झन् यिनीहरूको त भाउ बढ्छ कि, इन्डियनहरूको नेपालीहरूको होइन, धेरै भाउ बढ्छ, त्यही भएर छोडिदियो। सधैँ यस्तो हुन्छ भने यार, पसल उतै छुटेछ है, त्यो साइकल रिपेयरिङ सप चाहिँ उतै छुटेछ, म चाहिँ यता पुगिसकेको छु कि ध्यानै आएन कि गाइज। जब भाग्यले ठोक्छ नि चारैतिरबाट ठोक्छ कि, यस्तो हालतमा होइन कहाँबाट साइकल दौडाएर आउँदैछु होइन। यहाँ आएपछि ठिक्क सप बन्द रहेछ कि, ठिक्क आजको दिन सप बन्द हुनुपर्ने कि। उयो 18 तारिकमा सप बन्द। साला साइकललाई पनि आजै बिग्रिनु पर्यो, लास्टै गाह्रो भइरहेछ होइन। अझै धेरै टाढा छ कि त्यो सपमा जानुपर्ने, टाइम लाग्छ अझै। पुरा गइसकेको छ तलबाट। यस्तोमा होइन पङ्चर भएको साइकलमा बसेर हिँड्यो भने नि यस्तो तलबाट यस्तो हानिरहेछ कि कसैले बुट लगाएको जुत्ताले ड्याङ्की ड्याङ हानिरहेको जस्तो फिल भइरहेको है। पुरा दुखिसक्यो पुरै। किन रहेछ गाइस थाहा भएन होइन, तर आज सब पसलहरू बन्द के। मैले दुई ठाउँमा पुगिसकेँ होइन, दुई ठाउँ नै बन्द के, लास्टै गाह्रो भयो। अब तेस्रो ठाउँमा जाँदैछु, अब हिँडेरै जानुपर्छ होइन यसरी। आफू त आफू साइकल पनि गुडाएर लग्नुपर्छ कि, लास्टै झ्याउ भएको छ यार। त्यो चाहिँ बन्द नहोस् यार, म धेरै टाढा आइसकेँ कि। 1 बज्न लाग्यो, मैले खाना पनि खाएको छैन, लास्टै भोक पनि लागिरहेको छ यार। मैले सोचेँ त्यहीँनिर थिएँ कि 2 मिनट लाग्ने ठाउँमा थियो, सट्ट गएर अनि बनाएर फर्किन्छु भनेर सोचेको। इन्तहा हो गई इन्तजार की। सो गाइज यार, अझै धेरै छ आउनु होइन। पहिला यो साइकल बनाउन दिइसकेपछि अनि केही किनेर खान्थेँ कि, लास्टै गाह्रो गऱ्यो यार। नत्र भने पछि काममा जान एकदमै गाह्रो हुन्छ फेरि। हिँडेर 15-20 मिनट लाग्छ, त्यही भएर। ए यार, अब त थाकिसकेँ, यो पनि बन्द रहेछ कि। लास्टै टेन्सन भयो यार। अब फर्किनलाई टेन्सन भयो कि, काम त त्यस्तै थियो, हिँडेर जान्थेँ बरु आधी घन्टा लाग्यो नि होइन। अब यहाँबाट रुममा जान पो भयो यार, आधी घन्टा लाग्छ फेरि हिँडेर। राइट, लास्टै भयो, गाह्रो भयो गाइस। 3-4 ठाउँमा गएँ होइन, एउटा पनि खुला छैन भने आज सब बन्द रहेछन् कि यो साइकल रिपेयरिङ सेन्टरहरू सपहरू होइन। त्यही भएर लास्टै गाह्रो भयो।
अहिले चाहिँ यसो हल्का पार्कमा आएर होइन बसेको छु। अझै रुममा जान त पनि 1 बजेर 11 मिनट गइसकेछ है। लास्ट यहाँको पार्कहरू कति सफा हुन्छ, तर यहाँ सफा गर्दा है आफै सफा हुन्छ कि रुखको पतेलाहरू चाहिँ सफा गर्छन् होला होइन, नत्र भने त्यस्तो केही त्यस्तो फोहोर त हुँदैन। यहाँ चाहिँ हाँसको बच्चाहरू छ नि त, यसलाई समात्न चाहिँ मिल्दैन लेखेको छ। तर आज चाहिँ देखिरहेको छैन। कहाँ गयो हाँसको बच्चाहरू? हाँसहरू यार चाहिँ लास्टै टेन्सन भयो। ए साइकल नै खस्दियो, रिस उठिरहेको के गर्नु त। यो बदाम लिएर आएको थिएँ खानलाई भनेर, तर मिठो रहेछ यार। यो 108मा यो सस्तो रहेछ कि त्यहाँनिर, त्यही भएर किनेर ल्याएको, सस्तो रहेछ। यस्तै छ गाइस, के गर्ने होइन। तर धोका मिल्यो यार धेरै। के के सोचेको थिएँ, के के भयो। यो चाहिँ खलीमा हालेर लग्नुपर्छ कि, नत्र भने गाह्रो गर्छ फेरि। अब चाहिँ म घर फर्किन आँटेको होइन। आजको जस्तो त कहिल्यै भएन कि, यति अप्ठ्यारो यति दुःख पाएँ मैले है। के गर्नु अब, यो फाटेको टायरमा होइन त्यत्तिकै हिँडिरहेको छु तलबाट, यो चलाउने बेलामा होइन ड्याङ कि ड्याङ माथि लागिरहेको छ कि, पुरै दुखिसक्यो आज त। भोलि बस्न पनि गाह्रो हुने हो कि के हो, गाह्रो भइरह। यस्तै छ गाइस, के सोचेर गएको थिएँ के भयो होइन। के सोचेको थिएँ जिन्दगीमा के भयो आज, हो त्यही भयो आज। यस्तै छ गाइस। अब चाहिँ म बस्ने ठाउँ आइरहेछ है, यो चाहिँ यति दामी छ कि यस्तो हुन्छ होइन नर्मली। यहाँको गल्लीको रोडहरू पनि होइन कति चौडा राखेको हुन्छ, अनि फुटपाथ पनि राखेको हुन्छ, सँगै यो साइक्लिङको लागि यो पाथ पनि राखेको हुन्छ कि यति दामी तरिकाले। पछाडि फुल खसेर यो स्कुल बसहरू, अब विद्यार्थीहरू फर्किन आँट्यो नि त।